घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन आज यस्तो। सम्पूर्णमा नमस्कार। म सुलोचना शर्मा, खाँदबारी सङ्खुवासभा। यो आदिकवि भानुभक्त आचार्यको 111औँ जन्मजयन्तीको साहित्य वर्ष अगाडि लेखेको कविता म यहाँ वाचन गर्न उपस्थित भएको छु। मैले आदिकविमा श्रद्धा भनेर लेखिएको कविता जुन शार्दूल विक्रीडित छन्दमा लेखेकी छु। नभनेको धेरै भयो, बिगार्न पनि सक्छु, तैपनि प्रयास गर्छु। तिम्रो जन्म भयो पहाड तनहुँ, रम्घा चुदी हो घर। छोरा ब्राह्मणका घरान बढिया, आचार्य तिम्रो थर। माता धर्मवती धनञ्जय पिता श्रीकृष्ण बाजे थिए। बाजे पण्डितको कृपा र गुणले तारा उजाला भए। ज्यादै तृष्ण कुशाग्र बुद्धि कति हो आरम्भ शिक्षा भयो। भाषा संस्कृतका कडा गहकिला शब्दार्थ कण्ठै थियो। साथी सङ्गति वा वरिष्ठ प्रतिभा चल्थ्यो सवालै जहाँ। लेखी झट्ट दुरुस्त चट्ट कविता दिन्थ्यौ जवाफै त्यहाँ। घाँसी प्रेरक हुन्, घाँसी प्रेरक एक हुन् हृदयका सद्भावका खातिर। छायो दिव्य प्रभाव नित्य मनमा ढोका खुल्यो आखिर। गर्दै छन्द प्रयोग बालवयमा षट्शास्त्रका ज्ञानले चित्ताकर्षण ती विशिष्ट रचना लेखिदियौ सानले। भाषा संस्कृतको अनिद्य रचना अध्यात्म रामायण। नेपाली अनुवाद भाव रसिलो लेख्यौ बटुल्दै कण। सारा मानवका पवित्र दिलमा आस्था जगाइदियौ। बाँचिन्छन् कविता र श्लोक लयमा स्रष्टा दुई छट्टै भयो। सीताराम कथा छ भक्ति रसमा नौलो नयाँ सिर्जना। भाषा उर्वरता प्रवाह सरिता चल्दै गयो मार्गमा। यस्तो दिव्य कला छरी शिखरमा चढ्ने बन्यौ पद्धति। यस्तो दिव्य कला छरी शिखरमा चढ्ने बन्यौ पद्धति। श्रद्धा भाव रहोस् है जगतमा हे राष्ट्रका सम्मति। श्रद्धा भाव सदा रहोस् जगतमा हे राष्ट्रका सम्पत्ति। हे राष्ट्रका सम्पत्ति, हे राष्ट्रका सम्पत्ति। नमस्कार।